सबैको आफूभित्र रहेको महानतालाई हामी संसारका सबैले त्यसलाई अगाडि प्रकट गर्ने हिम्मत गर्नुपर्छ। संसारका हामी सबैले हामीभित्र भएको जो महानता छ त्यो महानतालाई दबाएर राख्ने होइन, त्यसलाई प्रकट गर्नुपर्छ। मानिस सबै, हरेक मान्छे एकदमै शक्तिशाली छ, अत्यन्त महान छ। तर समस्या के रह्यो भने त्यो भित्रभित्रै दबाएर राख्ने यस्तो जो छ त्यो चाहिँ नि घातक हो। त्यसैले आफूलाई घात गरिराखेको छ। भित्र एकदमै महानता छ, बाहिरबाट सधैँ दबाउने, त्यो दबाउने काम हामीले गरेका छौँ। त्यस्तो गल्ती गर्नु भएन। आज अघि गल्ती गरे पनि जानेर होस् वा नजानेर होस्, तर अब गल्ती गर्नु भएन। हरेक भित्र अत्यन्त महानता सदा रहिराखेको छ, सर्वोच्चता, अतुलनीयता, परिपूर्णता यस्तो सबैको भित्र सधैँ छ। त्यसलाई हामीले प्रस्फुटित गर्नु पर्यो, त्यसलाई हामीले रोक्नु भएन, दबाउनु भएन, त्यसलाई खुलस्त अगाडि बढ्नु पर्यो। त्यो महानतालाई हामीले यो मनुष्य चोला पाएको दिनमा, आजको दिनमा, अहिलेको समयमा त्यसलाई हामीले परिपूर्ण रूपमा, त्यसलाई 100% रूपमा यसलाई अगाडि देखाउनु नै पर्छ, त्यो घोषणै गर्नुपर्छ, नत्र हुँदैन। यो जो मैले भन्न गइराखेको छु यसको आधार हो सबैभन्दा प्रसिद्ध ज्ञानको दृष्टिकोणले विश्वमा अष्टावक्र हुनुहुन्छ र ज्ञानमा गीता नै श्रेष्ठ हो। ज्ञानको दृष्टिकोणले, मुक्तिको दृष्टिकोणले, महानताको दृष्टिकोणले अष्टावक्र गीता सर्वोच्च कोटिमा आउँछ। त्यसको प्रथम प्रकरणको 11, 12, 13 तीनटा श्लोकको आधारमा मैले अहिले भन्न गइराखेको छु। 11, 12, 13 तीन श्लोकको आधार। 11मा के छ भने 11 श्लोकमा जसले जस्तो निश्चय गर्छ ऊ त्यस्तै हुन्छ भनेर त्यहाँ भन्नुभएको छ। जसले जस्तो निश्चय गर्छ परिणाम उसको त्यस्तै हुन्छ भन्नुभएको छ। म मुक्त हुँ भनेर निश्चय हुन्छ भने ऊ मुक्त नै हो। मुक्त आत्मा भगवानलाई लिएर हुन्छ मुक्ति। आत्मा भगवान भनेको परमात्मा, परमात्मा भनेको शिव, शिव भनेको ब्रह्म। अयम आत्मा ब्रह्म, यो महावाक्य हो वेदको। जो आत्मा हो त्यो ब्रह्म हो। फेरि अर्को महावाक्य के छ भने शिव र ब्रह्म एउटै हो भनेर भनेको छ वेदान्त दर्शन। वेदान्त दर्शन सर्वोच्च दर्शन हो संसार। हुनाले जो शिव हो, जो ब्रह्म हो, जो परमात्मा हो, त्यो आत्मा हो। आत्मा भगवान हो, अमर हो, परिपूर्ण हो। अब शिव अथवा परमात्मा ब्रह्मको विशेषता के? नजन्मिएको हो, नमर्ने हो, सबैभन्दा महान हो, सधैँ परिपूर्ण हो। त्यस्तो हो हाम्रो स्वरूप जो आत्मा रूपले सबैको भित्र विद्यमान छ, त्यसको अभाव कहिले पनि छैन। अब त्यसलाई खुलस्त अगाडि हामीले देखाउनु पर्यो, किनकि यदि त्यसो नगरे भोलि यो शरीर मर्नेवाला छ, मर्नेको गुलाम भएर बस्ने, यो कहीँ मानिसलाई सुहाउँछ? मृत्युलाई जितेर बस्नु पर्यो नि। त्यसैले त गीता आदिको महानता छ संसारमा, अतुलनीय महानता। त्यसकारणले 11 श्लोकमा के भन्नुहुन्छ भने जसले जस्तो निश्चय गर्छ त्यस्तै परिणाम प्राप्त हुन्छ। यथा मति तथा गति। जस्तो जसको बुद्धि निश्चय हुन्छ उसको उस्तै स्थिति हुन्छ। म मुक्त हुँ, म आत्म भगवान हुँ, अतुलनीय हुँ, मृत्युञ्जय हुँ, म सदा जीवन मुक्त हुँ, परिपूर्ण हुँ। यस्तो निश्चय भए सधैँ आत्मा भगवानै हो, अरू होइन, आत्मा भगवानै हो। यस्तो हिम्मत नगरे भोलि मृत्युको शरणमा जानुपर्छ। त्यस्तो नालायकीपन राखेर किन बस्ने? जितेर बस्नु पर्यो नि, त्यो त अहिले बस्नु पर्यो नि, तब न भोलि पनि त्यसरी रहन सकिन्छ। पछि गरौँला भन्ने, पछि भन्ने के ठेगान छ? यहाँ शरीरको कुरा गर्यो भने एक घन्टा पनि निश्चय छैन भनेर हामी सजिलै भन्छौँ। अब व्यवहारमा त्यो कुरालाई पटक्कै बिर्सने त्यो त भएन नि त। त्यस कारणले बेला यही हो, यही मौका हो। यति बेला गरे सधैँलाई हुन्छ, यति बेला चुके सधैँलाई चुकिन्छ, सधैँ आफू मुनि परिन्छ। त्यसैले अहिले हो, यही समय हो हामीले निश्चय गरेर रहिराख्ने। त्यसैले भन्नुहुन्छ जसले जस्तो निश्चय गर्यो परिणाम त्यही हुन्छ। भनेपछि हामी आत्मा हो, आत्मा भने आत्मा भगवान हो, आत्मा भनेको शिव अभिन्न हो, परमात्मा अभिन्न हो, ब्रह्म अभिन्न हो, पशुपतिनाथ अभिन्न हो, श्रीराम अभिन्न हो, पुरुषोत्तमदेखि अभिन्न हो। यस्तो हाम्रो स्थिति हो। अब बिग्रेको कहाँनिर के छ भन्दाखेरि अब शरीर संसारलाई जो भ्रम रूप हो, जो अवास्तव हो, त्यसैलाई आफू आफ्नो भन्दा नै यहाँ सर्वनाश भएको कारण त्यही हो कि हाम्रो जो छैन त्यसलाई लिने, जो छ त्यसलाई बिर्सने, यही बेकुफी भयो कि हामीमा। त्यो बेकुफीलाई आफूले सुधार गर्नु पर्यो नि। र अर्को कुरा के छ भने अब यो चाहिँ 12 श्लोकको अन्तिममा त्यही भन्नुहुन्छ, भ्रमात संसारवान इव भनेर। भ्रमले हो संसारीवान हुन पर्यो, भ्रमले गर्दा। डोरीमा सर्प बुद्धि हुन्छ नि त, भ्रम बुद्धि हो त। त्यस्तै आत्मा भगवानमा शरीर संसार बुद्धि भएछ, यो त भ्रम बुद्धि हो क्या। भ्रमात संसारवान इव भन्नु। फेरि 13 श्लोकमा के भन्नुहुन्छ भन्दाखेरि यो आभास जो अहम हो, अहम मम म मेरो भन्ने त यसलाई आभास भनेको छ गीताले। आभास भने झैँ झैँ हो, तर त्यो सत्य रूपमा हामीले व्यवहारमा प्रयोग गर्दा नै बर्बाद भयो क्या। आभास भन्छ यसलाई, जस्तै जस्तै भने जस्तैलाई सत्य भनिदिएपछि त बर्बाद भयो नि त। त्यही बर्बादीमा गयो कि दिनदिनै दिनदिनै। त्यो त्यस्तो गर्नु भएन क्या, आफूले आफूलाई आत्मघात गर्नु भएन, आत्महत्या गर्नु भएन कि। त्यो त बेकुफी हो नि त आत्महत्या गर्नु। त्यस कारणले आत्म भगवान आफू हुने अनि होइन भनेर हत्यापट्टि लाग्ने त्यो त भएन नि त। आत्मालाई नलिएर शरीरलाई संसारलाई लिएपछि त्यो त सिधै हत्या भयो नि त, आत्माको हत्या भयो नि त। त्यो गर्नु भएन कि। त्यस कारणले यो 13 श्लोकमा त्यही भन्नुहुन्छ, आभास अहम भ्रम गर्दा के भयो भन्दाखेरि यो दुईटा कुरा भयो कि एउटा आफ्नो भित्र म म भनेर शरीरलाई, आफूलाई, अभिमानलाई, अहङ्कारलाई, अहङ्कारको हो नि त यो जात भात भन्ने सबै अहङ्कारको, आफ्नो होइन। जन्म मृत्यु अहङ्कारको, आफ्नो होइन। भित्र आफ्नो दुनियाँ जुन छ नि सबैको भित्र खुब खेलिरहन्छ नि भित्र अब म भन्ने, यो त भ्रम हो, आभास हो। अनि बाहिरी प्रकृति जुन प्रकृतिमय जगत जुन छ नि, बाहिर झिलिमिली सारा कुरा नाना कुरा छ नि, बाहिरी बन्धन त्यही हो, भित्री बन्धन अहमभाव रूपले रहिराखेको छ। यही दुईटा बन्धनलाई सत्य भन्दाखेरि नै हामीले हाम्रो जीवनलाई चौपट बनायौँ क्या। यस्तै चौपट बनाउने हो भने त भोलि त कुकुर बिरालो हुनुपर्छ, दुरुपयोग भयो नि त। पाएको अधिकार दुरुपयोग भएपछि यमराजले, धर्मराजले, कालदेवताले बाँकी राख्नुहुन्छ? दुरुपयोग गर्यो, यसलाई पशुपक्षीमा लग्दैन, आदेश भयो। अब के हुने? अब भैँसी चराउने भए भैँसी हुने, बिरालो कुकुर खेलाउने बिरालो कुकुर हुने, जसको जे जे संस्कार छ संसारको त्यही त्यही हुने। कसरी हुने भन्दा आफ्नो जिन्दगीमा त्यही रूपमा भित्यो, त्यही रूपमा प्राप्त भयो, यसो कसैलाई दोष भएन नि त। गीतामा भनेको छ मर्ने बेलामा जे अनुभव हुन्छ भविष्यमा जन्म त्यसै त्यही अनुसार हुन्छ, यस्तो छ। त्यस कारणले यस्तोलाई चिरफार गर्नु त आफैले हो, गल्ती गर्ने आफैले, सुधार पनि त आफैले गर्नु पऱ्यो नि त। अब आत्म भगवान आफू कसरी हो भन्दाखेरि यसरी चिन्न पर्यो। यसका 14वटा नाम छन्, त्यही रूपमा आफू उभिन पर्यो। के हो? एउटा त आत्म भगवान, आत्म भगवानलाई अर्को साक्षी भनिन्छ। देवताको नाम हो साक्षी, भगवानको नाम हो साक्षी। अनि विभू भनेको यो सर्वव्यापक हो आफू। त्यसपछि पूर्ण, सधैँ पूर्ण, परिपूर्ण यस्तो आफू। अर्को एक हो आफू, यहाँ एकदेखि अर्को छैन, एक ब्रह्म द्वितीय नास्ति, एक आत्म ब्रह्मदेखि यहाँ अरू केही छैन। अनि सधैँ मुक्त हो आफू, सधैँ चैतन्य हो आफू, सधैँ अक्रिय हो आफू, क्रियारहित आफू हो। आत्मा अक्रिय हो, कर्ताकारिता होइन, अक्रिय हो। असङ्ग हो, यो सङ्गरहित हो, निष्प्रिय हो, इच्छारहित हो, यो सदा शान्त हो, प्रशान्त हो यस्तो आफू। अनि आफू कुटस्थ हो, निश्चल हो आफू। आफू बोध स्वरूप हो, बोध ज्ञान स्वरूप हो। आफू अद्वैत हो, द्वैतरहित हो। यो हो 14 प्रकार, यही हो आफू। यसरी गरे आफ्नो स्थिति आत्म भगवान रूपले, पशुपतिनाथ अभिन्न रूपले स्थिति हुन्छ, आफ्नो विजय हुन्छ। पहिला आफूले आफूको माथि विजय गर्नु पर्यो अनि संसारमाथि विजय गर्न सकिन्छ। सधैँ शरीर संसारलाई लिएर हार्ने अनि विजय भित्रबाट ठुलो भनेर त्यसरी हुन्छ कहीँ? आत्मघात गर्न हुँदैन। त्यसलाई चाहिँ नि उ गर्नु पर्यो, उजागर, त्यसलाई चाहिँ नि चिरफार गरेर अगाडि बढ्नु। यो प्रस्तुति हो नेपाल देश Bhairahawa Rupandehi FM, Palpa Tansen radio FM, Butwal Mukti FM, radio Parasi लगायतबाट यो प्रस्तुति हो। यो हो मोक्ष प्रसार संस्था अखण्ड सुयोग केन्द्रबाट र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भने संसारका हामी हरेक ज्यादै महानता छौँ, हामी ज्यादै महान छौँ, अतुलनीय अमर परिपूर्ण छौँ हामी, स्वतः छौँ हामी। तर यसलाई भुसुक्कै बिर्सिएर डोरीमा सर्प झैँ शरीर संसारलाई आफू भनेर अनि त्यहाँबाट यो 50-100 वर्ष अथवा 1-2 दिन कति रजगज गर्नु छ, त्यो रूपमा आफूलाई चाहिँ नि समाप्त गर्नु कसैले भएन। अहिले यति नै गरौँ। हरिओम तत्सत।